केही समयको सानो विश्रामपछि, चिया पिइसकेपछि हामी हाम्रो गन्तव्यतिर फेरि लागिसकेका छौँ। अहिले हामी चाहिँ के भन्छ यार यो ठाउँलाई यार, यो ठाउँ काट्नुपर्छ। के रानीबारी हुँदै लाजिमपाट निस्केर हामी चाहिँ जानेछौँ। सो हाम्रो यात्रा चाहिँ एयरपोर्टसम्मको हो। हाम्रो एकजना अत्यन्तै हाम्रो मामा कमल खड्काको एकदमै अत्यन्तै निकटको मान्छे जगबहादुर भण्डारीजीलाई सामान के अरे साउदी पठाउनु पर्ने भएको हुनाले अनि एकजना उहाँसँगै काम गर्ने मित्र चाहिँ एयरपोर्टमा बस्नु भएको रहेछ। सो यो सामान छोड्न हामी चाहिँ गइरहेका छौँ। देख्न सक्नुहुन्छ तपाईँले यो दृश्यहरू, काठमाडौँको भिडभाड अनि काठमाडौँको एकदम चहल पहलहरू तपाईँहरू देख्न सक्नुहुन्छ भिडियो मार्फत होइन। एकदमै चिसो पनि छ अनि रमाइलो पनि छ। रङ्गिन लाइटहरूसँग रङ्गिन यात्रा भइरहेको छ हाम्रो। सो अब जाउँ हामी अगाडि बढौँ। अहिले बालुवाटार पुगिसकेका छौँ। अहिले यो चाहिँ हाम्रो प्रधानमन्त्री निवास रहेको छ बालुवाटारको। देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ देश बनाउनेदेखि देश बेच्नेसम्म सबै किसिमका मान्छेहरू बस्ने ठाउँ। कतिले देश बनाए, कतिले देश लुटे, कतिले देश बेचे, सबै अनि उहाँहरूकै सुरक्षाको लागि चाहिँ विभिन्न किसिमका बाउन्ड्रीहरू, तारजारहरू लगाइरहेको छन् यहाँ। यो चाहिँ हाम्रो बालुवाटार प्रधानमन्त्री, अहिलेको वर्तमान प्रधानमन्त्री सुशीला कार्कीजी पनि, सुशीला कार्कीको निवास पनि यही हो। सो अस्तिको जेनजीको आन्दोलनमा पनि त्यति साह्रै तोडफोड चाहिँ भएन। यो चाहिँ यहाँ चाहिँ यो सेनाको निगरानी अलिक बढी भएको हुनाले त्यस्तो क्षति चाहिँ पुगेन यो ठाउँमा होइन। यो चाहिँ अब हामीले पछाडिबाट देखाइरहेका थियौँ। अब चाहिँ यसको अगाडिको दृश्य यतातिर छ। यहाँ चाहिँ चारैतिर सुरक्षाकर्मीहरू चाहिँ अलिक बेसी नै बसिरहेको हुन्छ। अगाडि मामाहरू पनि उतै हुनुहुन्छ। अगाडि हेरेर चलाउनु हो दाजु, के हो जाग्दिने हो? सो अब पोलिटिसियनको कुराहरू त यस्तै हो गाइज होइन। अब जति गर्यो उति नै गर्न मन लाग्छ। अब किनभने हामी के अरे हामी चाहिँ सन्तुष्ट छैनौँ नि त हाम्रो राजनीतिक नेपालको जो अहिलेको चलिरहेको यो परिवेश छ त्योदेखि होइन। सो अब we should forget about everything that होइन। सो हामी चाहिँ अहिले स्पेसली अब चाहिँ हामी हाम्रो नेपालीहरूको हिन्दू धर्मावलम्बीहरूको प्रसिद्ध एउटा धार्मिक स्थल पशुपतिनाथको छेउमा छौँ हामी चाहिँ होइन। अब चाहिँ पशुपतिनाथको केही कुराहरू गरौँ। सो अब फाइनल्ली हामी चाहिँ गौशाला पुगिसकेका छौँ। अहिले हामी चाहिँ, म र मेरो भाइ लक्ष्मण दुईवटा छौँ, हामी हिँडिरहेका छौँ बाटोमा। अनि चाहिँ हाम्रो यो चाहिँ गौशाला हो। अब काठमाडौँको एकदमै व्यस्त सिटी पनि भन्न सकिन्छ, व्यस्त ठाउँ, अब एकदमै ट्राफिक भिडभाडहरू हुने ठाउँ हो यो। अनि काठमाडौँमा ओभरअल त अब जतातिर पनि ट्राफिकहरू त बेसी नै हुन्छ। अब स्पेसली अहिले बेलुकाको 5:30 बजिसकेको छ, यो अफिस टाइम पनि बन्द हुने बेला भयो होइन, त्यही भएर। सो अब हामी गौशाला क्रस गरिसकेका छौँ र अहिले चाहिँ हामी हिन्दू धर्मावलम्बीहरूको एकदमै प्रसिद्ध ठाउँ भनेर चिनिने नेपालको श्री पशुपतिनाथको छेउमा छौँ हामी होइन। अनि अब हामी एयरपोर्टतर्फ लागिरहेका छौँ। अब पशुपतिनाथको दृश्यहरू तपाईँहरूलाई सानो झलकहरू देखाउने कोसिस गर्नेछु यो भिडभाडमा होइन। काठमाडौँमा जाम चाहिँ अति छ, झन् यो बसवालाहरूले जहाँ मन लाग्यो त्यहीँ गाडी ठोकिदिन्छ। नेपाल आएको बेला चाहिँ उहाँहरूले चाहिँ पशुपतिलाई भिजिट गर्नुहुन्छ, किनभने यहाँ चाहिँ एउटा आफ्नै आस्था छ, आस्था बोकेको छ पशुपतिनाथले, जो चाहिँ अब शब्दहरूमा बयान गरेर त्यो सम्भव पनि छैन। जो हामीले अब पुज्दै आएका छौँ भगवान् शिवजीको शिवलिङ्ग यहाँ चाहिँ रहेको छ भन्ने कुराहरू छ होइन। अब एक्ज्याक्टली अब हामीलाई पनि थाहा छैन, किनकि धेरै धेरै लामो समय, यो धेरै लामो इतिहास बोकेको ठाउँ हो। सो फाइनल्ली हाम्रो डेस्टिनेसन पनि आउन लागिसकेको छ गाइज होइन। यही नै हो गाइज, अब के भन्नु, अब नेपालको अवस्था यस्तै छ गाइज, हाम्रो अवस्था यस्तै छ होइन। अवस्था कहिले फेरिँदैन गाइज, जहिले व्यवस्था मात्र फेरिन्छ। सो हामी चाहिँ यहाँबाट राइट लाग्नुपर्छ होइन।
राइट लाग्न पर्छ, राइट लाग्न पर्छ। ल गाइज, हामी राइट लागेर हामी खोलाको बाटो हुँदै शम्भु मार्ग, हाम्रो एकजना मित्र शम्भु मार्गमा बस्नु भएको छ, जुन चाहिँ त्यो सामान लिएर गइदिने मित्र हुनुहुन्छ। अब उहाँको बारेमा पनि हामीलाई त्यति केही थाहा छैन, हाम्रो बारेमा पनि उहाँलाई थाहा छैन होला। जाऊँ, फोन गरौँ, बोलाउँ, सामान दिउँ अनि फर्केर घरतिर आउँ। गाह्रो छ, चिसो चिसो मौसम छ गाइज होइन। अब यस्तै यो भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गर्नु होला। भिडियोमा भएका केही त्रुटिहरू छन् भने कमेन्टमा लेखिदिनु होला होइन। भर्खर भर्खर स्टार्ट गरेको हामीले यो भ्लगिङ गर्न पनि, स्पेसली मैले। सो I don't know होइन, अब कस्तो टाइपको भिडियोहरू बनाउँदा सुइटेबल हुन्छ, बट ट्राई त गर्नु पर्यो भनेर चाहिँ बनाइरहेको छु। सो होइन, केही भिडियोमा गलत बोलेको भए, गलत भएको भए सरी फर that होइन। हामी चाहिँ हाम्रो लोकेसनमा आइसकेका छौँ, तर हामीलाई चाहिँ अब त्यो कुन चाहिँ मान्छेलाई भेट्ने भनेर हामीसँग नम्बर छैन। सो नम्बरको लागि हाम्रो नेताजी कमल खड्काजीलाई फोन गर्दैछौँ। एकछिन फोनमा कस्तो खालको संवाद हुन्छ हेरौँ। ल, हामीले सामान हामीले दिइसकेका छौँ हाम्रो सरलाई होइन। दानीको जो भए पनि अब उहाँलाई सामान हामीले बुझाइसकेका छौँ। त्यो सामान छोड्न आएको थियो, हाम्रो काम चाहिँ फाइनल भयो गाइज होइन। बाँकी चाहिँ हामी चाहिँ सामान छोडेर अब हामी चाहिँ फर्किसकेका छौँ। सामान पनि हामीले दिइसक्यौँ उहाँलाई। जुन उद्देश्य, जुन कामले हामी आएका थियौँ त्यो हाम्रो कामहरू क्लियर भयो होइन। हामी चाहिँ सामान छोड्न आएको स्पेसली हाम्रो जगबहादुर भण्डारीजीको लागि। उहाँ चाहिँ अहिले वैदेशिक रोजगारीको सिलसिलामा चाहिँ साउदीमा बस्दै आउनु भएको छ। सो उहाँले केही सामानहरू डिमान्ड गरेको हुनाले हाम्रो आदरणीय मामा कमल खड्काजीले चाहिँ यो सामान चाहिँ त्यो ठाउँमा छोडिदिन पर्यो भनेर भनेको हुनाले हामी चाहिँ सामान छोडिदिउँ। अब सामान छोडेर हामी चाहिँ फर्किँदैछौँ घरतिर। यही हो गाइजहरू। अब यो काठमाडौँको नाइट भ्यू चाहिँ केही रमाइला दृश्यहरू चाहिँ हामीले हाम्रो भिडियोमा क्याप्चर गर्ने प्रयास गर्नेछौँ होइन। अब जाने क्रममा काठमाडौँको नाइट भ्यू चाहिँ हल्का यो एयरपोर्ट साइडतिर, पशुपतिनाथतिरको साइडतिर चाहिँ हामीले देखाउने प्रयासहरू गर्नेछौँ, गरिरहेका छौँ। हाम्रो क्यामराम्यान भाइ लक्ष्मण खड्काले चाहिँ आफ्नो 100% दिइरहेको छ यो कुरामा चाहिँ। सो मेरो एडिटर पनि उही हो, क्यामराम्यान पनि उही हो होइन। सो हामी दुई भाइ चाहिँ अहिले चाहिँ भ्लगमा बेसी फोकस गरिरहेका छौँ। भाइ पनि गाइस, फाइनल्ली हामी सामान छोडेर चाहिँ आइसकेका छौँ हाम्रो वासस्थान नेपालगञ्ज गेस्ट हाउसमा होइन। अब यही नै हो, हाम्रो भिडियो चाहिँ इन्ड भयो। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु होला। यति भन्दै।
I miss the seem like the time to love and believe 'em.